सम्पूर्ण साथीहरूलाई नमस्कार, म प्रकाश बानिया। म चाहिँ यति बेला इलामको सूर्योदय नगरपालिकामा 4 पर्ने गुफा पातालमा आएको छु। तपाईँहरूले यो फुलै फुलको संसार देखिरहनु भएको छ यति बेला। यो चाहिँ गुफा पाताल भन्ने ठाउँ हो। यो चाहिँ तपाईँको श्री अन्तु आए पछाडि श्री अन्तुबाट आधी घन्टाको बाटोमा चाहिँ आउन सकिन्छ। र यसमा एउटा दुःखको कुरो के छ भने हामी चाहिँ अहिले नेपालको बाटोभन्दा पनि नेपालबाट बोर्डरमा आएर चाहिँ छिरुवा भन्ने ठाउँबाट चाहिँ यता भारत प्रवेश गरेर भारतको बाटो हुँदै चाहिँ हामी यो ठाउँमा आइपुग्छौँ। यहाँ चाहिँ एकदमै यो एन्जिला जातको फुल र यो एकदमै उचित यसको मौसम, अहिले यो ठ्याक्कै यसको सिजन हो। र यहाँ चाहिँ दैनिक हजारौँको सङ्ख्यामा चाहिँ आन्तरिक तथा बाह्य पर्यटन, बाह्य भन्नाले भारतबाट चाहिँ धेरै पर्यटनहरू चाहिँ यो क्षेत्रमा अवलोकन गर्न आउनुहुन्छ। र यो ठाउँको विशेषता चाहिँ के छ भने यहाँ चाहिँ तपाईँले 360 डिग्रीमा चाहिँ वरिपरि तपाईँहरूले सबैतिर चाहिँ यसको दृश्यावलोकन गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमालहरू हेर्न सक्नुहुनेछ। र हामी के छ भने झापा, नेपालको झापातिरबाट आउने धेरै पर्यटनहरू पनि अन्तु आउने अनि झुल्केको घाम हेर्ने र फर्किने प्रविधि छ। र तपाईँहरू यदि अन्तु आउनु भएको छ भने यो ठाउँमा आउनुभयो भने चाहिँ यहाँ चाहिँ एउटा के छ भने यहाँ तपाईँले झुल्केको घाम पनि हेर्न सक्नुहुन्छ र यहाँबाट अस्ताउँदो सूर्य पनि हेर्न सक्नुहुनेछ। यो एउटा त्यस्तो ठाउँ हो जहाँबाट चाहिँ तपाईँको सनराइज पनि देख्न सकिन्छ र सनसेट पनि देख्न सकिन्छ। यो ठाउँको विशेषता त्यो हो। र यहाँबाट तपाईँले ठ्याक्कै उतापट्टि हेर्नुभयो भने भारत पर्छ। भारतको खरसाङ, दार्जिलिङ, सिलिगुडी बजार जस्तो दृश्य चाहिँ यहाँबाट हेर्न सकिन्छ भने नेपालतर्फबाट अन्तु डाँडाहरू, पाँचथरका केही भूभागहरू देख्न सकिन्छ। यो चाहिँ एकदमै माथि डाँडा भएकोले गर्दाखेरि चाहिँ 360 डिग्रीमा चाहिँ तपाईँहरूले वरिपरि सबै थोक हेर्न सक्नुहुनेछ। र पछिल्लो समय यो चाहिँ अहिले अलिक बढी चर्चामा आउन थालेको छ। सामाजिक सञ्जालहरूमा यहाँले हेरिराख्नु भएको छ। र तपाईँहरू यो कहाँबाट आउने, कसरी आउने भन्ने अन्यलता छ भने यो चाहिँ तपाईँको हामी श्री अन्तु प्रायः सबैजना आएका छौँ। श्री अन्तुबाट चाहिँ आधी घन्टाको बाटोमा चाहिँ 10देखि 12 किलोमिटर आइसके पछाडि चाहिँ भारत हुँदै आउनुपर्छ। नेपालबाट आउने बाटो चाहिँ त्यति राम्रो छैन, कच्ची बाटो छ, एकदमै अफरोड बाटोहरू छ र नेपालबाट आउन चाहिँ अलिकति सम्भव छैन। त्यसबाट हामी चाहिँ भारत हुँदै, भारतको चाहिँ पिच बाटो छ र भारत हुँदै आउँछौँ। र भारतबाट आउँदै गर्दा पनि हामीलाई केही त्यस्तो समस्या रोकावट चाहिँ केही हुँदैन, किनभने हामी भारत हुँदै नेपाल हुँदै त्यसरी आउँछौँ र एकदम सिमानामै परेको रोड छ। र तपाईँहरूले मेरो दृश्यमा पनि देखिरहनु भएको छ, एकदमै फुल यो एन्जेला फुल हो र यो चाहिँ गुराँस प्रजातिकै एउटा फुल हो। यो फुल चाहिँ गुराँस प्रजातिकै फुल हो र यो चाहिँ यति बेला ढकमक्क फुलेको छ। यो मनमोहक, यस्तो मनमोहक दृश्य छ तपाईँहरूको। यहाँ बस्यो भने तपाईँको चाहिँ घन्टौँ समय बितेको पनि थाहा नै हुँदैन, त्यस्तो मनमोहक ठाउँ छ यहाँ चाहिँ, त्यस्तो छ। र यो चाहिँ पछिल्लो समय अहिले स्थानीय सरकारको चाहिँ लागतमा यहाँ भ्यू टावरहरू पनि बनिएको छ भने र यसलाई क्रमशः यसलाई विकास गर्ने क्रम जारी नै रहेको छ। र तपाईँहरू यदि काहीँ घुम्न जाने सिलसिलामा हुनुहुन्छ अथवा घुम्न जाने चाहिँ केही योजना बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि गुफा पाताल एकदमै राम्रो गन्तव्य हो। तपाईँहरू यहाँ आउनुभयो भने यस्तो राम्रो तपाईँको चाहिँ यहाँ पिकनिक स्पोटहरू पनि रहेको छ। यहाँ चाहिँ एकदम 2-4 घन्टा बिताउनका लागि यहाँ कुनै समस्या पर्दैन। तपाईँहरूले।